तपाईहरु सबैजनालाई नमस्कार। मेरो नाम नयन कुमार उजाला अनि म एउटा कवि, एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ शून्यता, अशान्ति, लथालिङ्गै। यो अहिले भइरहेको घटनामाथि नै आधारित कविता हो। यसैले यसलाई सुनिदिनुहोस्, यदि मन परे सबैलाई सेयर गरिदिनुहोस् होला। र कविता यस प्रकार छ। शून्यता, अशान्ति, लथालिङ्गै। शून्यता छ चारैतिर, खरानी बनेका थोकहरू उडेर ढाक्दैछ सत्यता। दूत भाटे इँटा ढुङ्गा छैन कसैको फरमा, नष्ट पार्न निस्किएका सोचहरू आफ्नै घर जलाउँदै खुसी मनाउँदैछ। गुमाउनेले त ज्यान पनि गुमायो, छाडी जानेहरूलाई कस्तो गाह्रो। सोच्दा हृदय विचलित हुन्छ, तर आज बुझे मैले मान्छेको पनि मोल हुँदो रहेछ। अशान्ति छ चारैतिर, सबैको आफ्नो आफ्नो भनाइ छ। अचम्मको समय हाम्रो, अरूको ज्यान लिँदै देश रक्षाको कुरा गर्छ। मनै छुइन भने देशले के गर्छ, मिलेर एकसाथ बाँचे कसको के जान्छ। जात धर्मको साटो विकासको राजनीति गरे के हुन्छ, हिंसाले शोक र चिन्ता बाहेक अरू के दिन्छ। प्राण लिने अनि प्राण दिनेहरूको बीचमा प्रशासन पनि कमजोर बन्छ। को साँचो को झुटो ध्येय सबैको विभिन्न छ। छुट्याएका छौँ जात र धर्मको रेखाहरूले, यसैले होला कोही बेला हिन्दू र मुस्लिम माझ झमेला त कोही बेला दलितहरू शोषित भएको घटना। लथालिङ्गै भएको छ भित्रभित्रै, ज्यानमालको नोक्सान हेर्दै रुँदै समेट्दैछन् जलेका कागजहरूलाई, खरानी बनेका तस्बिरका फ्रेमलाई। बिधुई बनाई छाडी जाने निर्दोष व्यक्तिका सपनाहरू चाहनाहरू रोकिएको छ। घरहरूमा मौनता छाएको छ। कल्पना गर्न पनि गाह्रो पर्छ। खाली सडक, भत्किएका पसलहरू, रगतका थोप्लाहरू, बन्दुकको गोलीहरू, इँटा ढुङ्गा जलेका टायरहरू। बिरानो छ सहर आज, कसरी सम्हाल्नु लथालिङ्ग भएका मनहरू।